सेवा नमस्ते सबैजनालाई मेरो अर्को भिडियोमा। आज चाहिँ मैले ठ्याक्कै भेरिटारबाट भिडियो स्टार्ट गर्दैछु। फेरि पनि आज हामी धरान झरेको छौँ। हामी चाहिँ अस्तिको दिनै आएको, मम्मीको हस्पिटलमा काम थियो, फेरि अर्को समस्या निम्तिएर चाहिँ हामी हस्पिटल आएको छौँ। अनि आज हस्पिटल जाँदै केही काम यस्तो घुमघामहरू पनि गर्नेवाला छौँ, हेर्दै गर्नुहोला। अनि अर्को कुरा चाहिँ हाम्रो सुजाला देमा पनि आउँदै हुनुहुन्छ। यति बेला सायद झापातिर आइपुग्नु भयो होला, बिर्तामोडतिर आइपुग्नु भयो होला। अब हामी ठ्याक्कै गएर हस्पिटलको कामहरू सकाएपछि चाहिँ ठ्याक्कै देमा पनि आइपुग्नुहुन्छ होला। अनि अब भने चाहिँ सबैजना तलै भेटौँ है त। खानुको लागि यति धेरै दुःख चाहिँ कहिले पनि गरेको थिएन है।
दुःख भनेको खानुको लागि गरिन होइन त।
यति साह्रो ऊ माथि रहेछु, ठ्याक्कै हामीले भेटाइमै निम्तो थकाली यहाँ माथि आउनु खोजेको ठ्याक्कै यहीँ। अब चाहिँ हामी हाम्रो सेना मेनाहरू लिएर आउँछौँ होइन?
लिन गएर।
आइपुग्नु भयो। कतिको भोक लागेको छ मम्मी?
आमामा एकदम मुसा कुद्दैछ।
देमा भोक कतिको लाग्दैछ?
हजुर, मलाई त टनक्कै छ हौ, खाँदै खाँदै आएको।
कति भोक लाग्दैछ?
भोक हल्का।
गर्मी छ धरानमा चाहिँ आज। हामीले चाहिँ खाना पनि अर्डर गरिसक्यौँ। मिठो थकालीमा गुगलमा सर्च गरेर आएको हामी चाहिँ होइन। देमाहरू पनि आइपुग्नु भयो। म पनि गर्मीले चाहिँ तर चाहिँ हाम्रो चाहिँ चिसो पनि आइसकेको छ। अब चाहिँ हामी खान्छौँ। यहाँ पर चाहिँ फोटोसुटहरू गर्नुहुँदैछ मम्मीहरू, बहिनी। देमा आउनु।
पठाएको नेपाल।
हाम्रो भान्जाको चाहिँ के भन्नु, इन्जिनियर
वैज्ञानिक।
वैज्ञानिकले नयाँ रिसर्च गरेर टाढोबाट पनि यसरी खानु सकिन्छ है भनेर यहाँ खानुहुँदैछ होइन भान्जा?
अनि हिजो त अनि पुरा थेबालाई भोलि त जाँदैछौँ भन्दै अनि गाडी रिजर्भ गर्नु
ल्याऊ र।
बिर्तामोड हामी पनि जान्छौँ ल नि, लोडो रहेछ थेबालाई अनापोसर।
नानी घिउ खाने?
दालमा हालेर खानु मिठो हुन्छ।
यो
लगाइदिनुहुन्छ होला।
मलाई हाल्छु।
यो मेरो ल हालिसकेको।
ए मम्मीहरूले चाहिँ अब खानु सुरु गरिसक्नुभयो। अब हामी खान्छौँ। बहिनी हात धोएर आइसक्नुभयो।
लु भाउजूको पालो।
लु खाँदै गर्नु ल। म चाहिँ अब हात धोएर आउँछु है। कस्तो छ बहिनी? मम्मी कस्तो छ? मिठो। मिठो छ? नुहाङ मिठो छ? देमा मिठो छ?
एकदम मिठो छ।
हामीले खोजेको कतिको राम्रो रहेछ?
एकदम राम्रो गुड।
ए न त देमाले त जस्तो तुस्तो खाँदैन नि त। हाम्रो पनि अब खान्छु म पनि। सबैजनाले सक्न लाग्नु भइसक्यो, म मात्रै भिडियो गरेको गरेको रहेछु।
भिडियो गरेको गरेकै।
खान्छु ल म पनि। मिठो रहेछ। अब यसमा खाइसकेर भेट्छु मास।
अघाउनु भयो अनि भातले। अब जानुपर्छ, ढिलो भयो, ढिलो भयो।
अब चाहिँ हामी श्रम संस्कृति पार्कको लागि नै चाहिँ हामी जाँदैछौँ माथि। पहिला चाहिँ आरा धरानमा, किनभने अहिले 3:30 पनि भइसक्यो नि त, टाइम पुगेन भने यहाँ त नघुम्दा हुन्छ, खासै केही छैन। माथि चाहिँ राम्रो राम्रो छ भनेर। कस्तो लाग्दैछ?
हामीलाई त एकदम राम्रो। हाम्रो चाहिँ तर मम्मी र मेरो त फुलमै आँखा गाडिरहेछ हौ।
मम्मीलाई कस्तो लाग्दैछ?
हामी पनि तर बनाउँछु।
दुईजनाको है ठुलो रहर चाहिँ आउने।
हाम्रो चित्त बुझ्यो।
हामी चाहिँ अस्ति आएको थियौँ, तर मम्मी देमाहरूको लागि हामी चाहिँ आएको होइन बहिनी, त्यही भएर ठ्याक्क हामी आइपुग्यौँ श्रम संस्कृति पार्क। हामी चाहिँ प्रवेश पनि गरिसक्यौँ अहिलेको लागि। कस्तो लाग्दैछ म दुईजनालाई?
मलाई त एकदम अरूभन्दा पनि फुलको जस क्वालिटी दामी।
हामी चाहिँ ठ्याक्कै अहिले आरा धरान आइपुगिसक्यौँ। कस्तो लाग्दैछ त्यसमा?
एकदम राम्रो। कहाँ कहाँ हाम्रो गाउँतिरको जङ्गलको याद आयो
मम्मीलाई।
कति हो नि उहिले हाम्रो दिवाली आएर काट्छ नि त सर्लाङ सरलाई।
त्यतिखेर पो ल त।
हो।
ठ्याक्कै हो, यो हाम्रो दिवाहरू अरुणा बाबुहरू काटेको।
अब चाहिँ हामी एक दुईवटा फोटोहरू खिच्छौँ, त्यस पछाडि चाहिँ हामी यताउति गर्छौँ।
अनि साथसाथै बनेमुखे र सक्छन् कि देश आफै बन्दैन नि छाम्पा ऊ रहेछ मुलुक आनको माइती राजा।
यहाँ चाहिँ वा बुक्रा सिलाम सागमा छ, मजाले चाहिँ पानी आउने बनाउनु भएको छ। यस्तो आनन्द आइरहेको छ, यस्तो दामी छ।
काट्नुभयो?
हजुर, काटिन यस्तो।
यस्तो काट्नुभयो? ए, मेरो बुवाहरूले त काटेन यस्तो। अनि त हो।
हामी चाहिँ काटिन।
कहाँदेखि आउनुभएको?
हामी पाँच थर।
पाँचथरबाट आउनुभएको?
हजुर, खुवा एक टेन।
पाँचथर कुन ठाउँ? खुवा एक तिन।
हजुर, फालेलुङ 2।
ए फाले।
ए फालेलुङ।
हजुर, फालेलुङ 2।
ए आजै आउनुभएको कि यतै बस्नुहुन्छ?
हजुर, होइन, हिजोतिर आएको, यसो हेर्नु आएको यो।
ए यही घुम्न आउनुभएको?
हजुर, होइन, हामी 5 जना छौँ।
को को आउनुभएको?
त अनि
अब तपाईँहरूको गाउँ कहाँ हो?
हाम्रो इलाम,
हामी त इलामदेखि आएको हजुर।
इलाम। ए चेलीहरू आउनुभएको, धन्यवाद।
इलामबाट आएको हामी। हुन्छ, घुम्नुहोस् ल।
ल त साह्रै राम्रो, खुसी लाग्यो यहाँ
हजुर हुन्छ।
के थरी हो?
यसरी भेट्दाखेरि।
राईहरू नै हो कि लिम्बू?
हजुर, फिदिम।
ए फिदिमबाट आउनुभएको? राई हो कि लिम्बू?
फिदिमबाट। म राई हो, दिलपाली रुङमाङ।
कुन राई? दिलपाली।
रुङमाङ
कस्तो लाग्दैछ हजुरहरूलाई?
हजुर हजुर, तपाईँहरू के राई हो तपाईँहरू चाहिँ?
ए राई भाषा नि आउँछ।
राई कि सुब्बा हुनुहुन्छ?
हजुर राई।
ए ए बुङछेङ हो।
किरावाहरू हो, किरावाची हो उकान्त।
ए त्यसो भने माथि टोड्के हो।
हजुर।
हजुर, बुताङ।
हजुर।
हजुर, धन्यवाद। तपाईँहरू चेली नै रहेछ, हामी पनि एउटै हो।
खानाले चाहिँ किरावा चाहिँ रहेछ यी।
किराने झारा।
ए ए अनि उसो खाङ्ने रहेछ आनको किरा उसो कि नि।
झारा
हुन्छ, घुम्नुहोस् ल दिवा।
उनको किराउमा हो। ल ल, धन्यवाद छ।
ल ल बुवा कोलिने
धिरिनका
हुन्छ
हजुर।
खान्नुमा है, माङ्कुलिन छिन्टिनु नि धिरिनमा है, उसको खाङमा पर्छ झारा छ, खाङमा पर्ने खौराइ खाङमा पर्छ है झारा।
ल मुलु ल ल हो नि त। ओको ओको आनको छेउ आशा फेरि पनि म रहेछ कि चोप्सी बागिनका हो नि।
मलाई मुइसा रहेछ, हर्कान साप्पाङ हो,
हजुर
हजुर।
ऊ मुवा रहेछ।
अनि म कि त हो र खानु खानु भड्डेङे उकानका सँग फोटो दामा त खामकाउ कि।
ल है, खाङ खानु रहेछ। ल बट्टे अन्त बानाङ हो नि उनका हो, खाङमा कि ऊ बानाङ हो।
ए अनि चोप्सी हजुर।
ए ल ल
ए उकानका चोप्सी बागिनका हो नि त।
हुन्छ, घुम्नुहोस् ल दिवा।
ल ल ल ल ल, अब नानीले भिडियो लगाइहाल्यो अब।
अर्को दिवा पनि आउनु भएको रहेछ।
पछि हेर्नु नि।
लु अब चाहिँ हामी लाग्यौँ माथिबाट घुमेर, यता चाहिँ सक्यो, यहाँबाट उकालो। लु जाउँ। अब चाहिँ हामी लाग्यौँ यो ठाउँलाई छोडेर। यस्तो मधुरतावाला गीत बजिरहेको छ, मनै शान्त पार्नेवाला। खुसी आएर खुसी हो मम्मी?
खुसी खुसी।
खुसी खुसी।
नुहाङ पनि खुसी।
यहाँ फोटो खिचौँ न दुई तिनवटा। यहाँ चाहिँ फोटोसुटहरू गर्ने ठाउँ रहेछ, राम्रो छ, दरबार जस्तो होइन त्यसमा।
दरबार।
यस्तो दामी पो भएछ यहाँ त, आइएको थिएन यहाँ त। कस्तो दामी के, फोहोरै लाग्ला जस्तो छ।
दामी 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 दामी।
दामी लिनु त। हाम्रो बहिनी क्यामराम्यान सन्जिता राई कार्की आजको लागि। यो चाहिँ तोप पनि रहेछ, यसलाई के भन्छ यो आर्मीहरूले चलाउने
डिप्रेसनको बिरामीहरूलाई चाहिँ यसले लियो भने जाति हुन्छ।
हो।
दिनमा एकचोटि।
यता हेर्दा र उता हेर्दै मान्छे आनन्द हुन्छ नि।
हो त, कति आनन्द, गीत सुनेर झनै आनन्द।
साँच्ची नै कस्तो देशभक्ति गीतहरू पनि बजाउनु हुँदो रहेछ, छुट्टै आनन्द के।
अब म कहिले घुम्नु सक्नु
हामी चाहिँ अहिले फेरि तल आइपुगेको छौँ। पहिला चाहिँ हामी माथि गएको थियौँ, अनि यहाँ चाहिँ हर्काबाद लेखेको रहेछ। यस्तो राम्रो छ पार्कहरू। यहाँ चाहिँ आयो भने छुट्टै किसिमको आनन्द हुन्छ। अब भने चाहिँ हाम्रो यात्राहरू टुङ्गिन लागेका छन्।
अन्तिम अवस्थामा पुगेको छ है।
समयले पनि नेटो काटिसकेको छ होइन त्यसमा।
अब चाहिँ भने हामी पार्कलाई बाई बाई गर्दै जाने बेला भइसकेको छ।
जान्छु क्या, तर थाक्मा आफै गाडी भएर थेलुम्बे बेला तर।
यो के उहिले बाटोमा हिँड्थ्यौँ कि यसो ढाकर बोकेकोहरू हामी हेर्नु जान्थ्यौँ कि तल सडकमा। अन्त त्यसको ए म त याद आयो, यस्तो त पोका पोकाहरू बोकेर तल सडकमा भात पकाइ खाने ठाउँमा हामी चाहिँ हेर्नु जान्थ्यौँ कि।
लु म चाहिँ पुग्यो ल,
एकजना मान्छे क्यामेराम्यान आज खटाइदिएको
मलाई चाहिँ पुग्यो।
अब भने चाहिँ हामी यो पार्कलाई बिदा माग्दै ओह्रालोतिर लाग्यौँ। रात पनि परिसक्यो, बहिनीहरू चाहिँ निक्लिसक्नु भएछ क्या हो। यस्तो राम्रो गीत पनि यहाँ माथि कहाँ बज्दैछ हौ, माथि रहेछ गीत पनि बजिरहेको रहेछ, देशभक्ति गीत। यहाँ चाहिँ फुलहरू पनि कुनै पनि छुनु पाइनेवाला छैन रहेछ। यति दामी हुन्छ, पछि यो फुल्दा चाहिँ कस्तो हुन्छ होला है बहिनी। अब भने चाहिँ हामी यो पार्कलाई यसरी बाई बाई गर्दै अब कति समयपछि आउनु पाइने हो त्यो थाहा छैन। लाग्यौँ अब चाहिँ हामी यहाँ सारङ्गी बजाउनु हुँदैछ। सम संस्कृति पार्क घुमिसक्नुभयो, तपाईँहरूलाई कस्तो लाग्यो संक्षिप्त रूपमा बताइदिनु पर्यो।
अब सोधिहाल्नुभयो आजको प्रक्रिया भन्नै पर्दा एकदम राम्रो, तर समय छोटो छ, रात परिसक्यो, नाम्चे पुग्नु छ होइन। अनि त्यसले गर्दा आजलाई हाम्रो यात्रा यहीँ टुङ्गाउनु चाहन्छु। जय देश।
देमा तपाईँलाई कस्तो लाग्यो?
हेलो, मलाई एकदम राम्रो।
हो, दुई शब्द भनिदिनु न संक्षिप्त रूपमा यो पार्कको बारेमा।
अब मेरो दुई शब्द भन्नुको लागिलाई चाहिँ मेरो चाहिँ आजको खुसी भएको चाहिँ फुलैमा हो मेरो चाहिँ। जस मलाई नि फुलको चाहना धेरै हुन्थ्यो, यहाँ पनि त्यही मैले जस्तो सोचेको त्यस्तै पुग्यो। मैले सोचेकै जस्तो नै मैले फुल पनि भेटेँ, एक दुईवटा यसो फोटो पनि खिचियो, यतिमै चित्त बुझाउनु चाहिँ होला। र आजलाई बिदा।
हो बाई। अब भने चाहिँ हामी लाग्यौँ घरतर्फ।